स्थायी समिति बैठकमा विशेष महाधिवेशनबारे माओवादी भित्र दुई थरी मत, नेकपा र नेसपा बीच छिट्टै एकता हुने, दशैं तिहारपछि आन्दोलन चर्काउने तयारी। माओवादी नयाँ नेतृत्वबारे जनार्दनले भने प्रचण्डले चाहेको व्यक्तिलाई हस्तान्तरण गरौं। वर्षमान पुनको प्रस्ताव, अध्यक्षले अविच्छिन्न 35 वर्ष नेतृत्व गर्ने अवसर पाउनुभयो, अब त्यस्तो गर्नु हुँदैन। भारतीय विदेश सचिवको नेपालमा भेटवार्ता तीव्र, राष्ट्रपति प्रधानमन्त्रीदेखि को कोलाई भेटेर के के भने प्री अपडेट आजको समाचारमा। देउवालाई शेखर कोइरालाको प्रश्न, गठबन्धन प्रतिस्पर्धीसँग गरिरहेका छौँ, कहाँ पुगेला? 2 वर्ष संविधान संशोधन नहुने ठोकुवा। नेपाललाई हिन्दू राज्य बनाउन काङ्ग्रेसले नेतृत्व गर्नुपर्ने केन्द्रीय सदस्य भीम पराजुलीको माग। तारा गाउँको जग्गा अनियमितबारे छानबिन गर्न सांसदको प्रतिफलमा बदल्ने गरी समाधान योजना ल्याउन पर्यटन मन्त्रीलाई निर्देशन। भारतीय प्रधानमन्त्रीलाई नेपालको भ्रमणको निम्ता। स्वास्थ्य बिमाको दायरा कम्तीमा 5 लाख बनाउने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको तयारी। स्वास्थ्य क्षेत्र सुधार गर्न मन्त्री पौडेलले सार्वजनिक गर्ने आफ्नो कार्ययोजना। भ्रष्टाचारजन्य कसुरको कारवाहीमा 5 वर्ष हदम्याद नराख्न राज्य व्यवस्था समितिमा सांसदहरूको जोड। पानीमा किरा भेटिएपछि काठमाडौँ महानगरको कार्यक्रम बिथोलियो। किम्चीलाई सुनिताले गराइन् 2 लाख जरिवाना। संविधान संशोधनका लागि पुनरावलोकन आयोग गठन गर्नुपर्ने जसपा अध्यक्ष उपेन्द्र यादवको माग। सकिगोनीका कलाकार आचार्यसहित एमाले नेताहरू तास खेलिरहेका ठाउँबाट पक्राउ। 11 मौलिक तीज गीत एउटै मञ्चबाट सार्वजनिक। विश्वभरका 40 करोड मानिस लामो समयको कोभिडबाट पीडित रहेको एक अध्ययनको खुलासा। र पेरिस ओलम्पिकमा महिला म्याराथनमा सन्तोषी श्रेष्ठ 79औं स्थानमा लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। माओवादी केन्द्रको स्थायी समिति बैठकमा नेताहरूले पार्टी नीति र नेतृत्वको विषयमा खुलेर बहस गरेको सम्बन्धी प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठकमा नेताहरूले पार्टी नीति र नेतृत्वको विषयमा खुलेर बहस गरेका छन्। शुक्रबारदेखि पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा जारी बैठकमा नेतृत्वको विकल्प, विचार संश्लेषण, पार्टी निर्माण लगायत विषयमा नेताहरूले खुलेर बहस गरेका हुन्। शनिबार बसेको बैठकमा उपमहासचिव जनार्दन शर्माले पार्टीभित्रको समस्या, नेतृत्वको विकल्प र पार्टी निर्माणबारे लिखित प्रस्ताव नै पेश गरेका थिए। त्यस्तै अर्का उपमहासचिव वर्षमान पुनले पनि नीति र नेतृत्व सम्बन्धमा खुलेर बहस गरेका थिए। आइतबार बसेको बैठकमा बोल्ने अधिकांश नेताहरूले नीति र नेतृत्वको विषयमा सैद्धान्तिक बहस गरेको प्रवक्ता अग्नि सापकोटाले जानकारी दिएका छन्। पार्टीमा नयाँ विधि र पद्धतिको सिस्टम विकास गर्नुपर्छ भन्ने कुरा सबैले जोड दिएको सापकोटाले बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले मूल नेतृत्वले नै जनार्दनले पार्टी फुटाउँदैछ भन्ने हल्ला फैलाएको आरोप लगाएका छन्। मूल नेतृत्वबाट यस प्रकारको गतिविधि हुनुको पछाडि केही प्रश्नहरू रहेको उल्लेख गर्दै शर्माले नेतृत्व ती प्रश्नको उत्तरहरू दिन नलागी ध्यान अर्कोतिर मोड्न लागि परेको जिकिर समेत गरेका छन्। नेकपा माओवादी केन्द्रको नयाँ नेतृत्वबारे जनार्दनले पार्टीको जारी स्थायी समिति बैठकमा आफ्नो लिखित प्रस्तावमा शर्माले यस्तो बताएको एक नेताले बताएका छन्। ती नेताका अनुसार नेतृत्व हस्तान्तरणबारे शर्माको प्रस्तावमा भनिएको छ, अध्यक्ष प्रचण्डले हालसम्मको योगदानलाई स्थापित गर्न, बाँकी समय उहाँको भूमिकालाई सुनिश्चित गर्न, वैचारिक काम र सत्ताको नेतृत्व गर्ने जिम्मेवारीसहित साङ्गठनिक क्षेत्रको भूमिका उहाँले चाहेको व्यक्तिलाई हस्तान्तरण गर्ने प्रस्ताव समेत गरेका थिए। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले तत्काल संविधान संशोधन हुन नसक्ने बताएका छन्। काठमाडौँमा आयोजित पुस्तक विमोचन कार्यक्रममा बोल्दै उनले राजनीतिक स्थायित्वका लागि संविधान संशोधन गरेर निर्वाचन प्रणाली फेर्नुपर्ने भए पनि अहिले नै संशोधन गर्न नसक्ने बताएका हुन्। नेता कोइरालाले अहिले नै संविधान संशोधन गर्न नसक्ने स्पष्ट पारे। उनले संविधान संशोधन गर्नका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनको 2/3 बहुमत चाहिने भए पनि सरकारको बहुमत नपुग्ने बताए। उनले दुवै सदनमा बहुमत पुर्याउनका लागि 2 वर्ष कुर्नुपर्ने बताएका छन्। नेता कोइरालाले संविधान संशोधन गर्दा नेकपा माओवादी केन्द्र लगायतका राजनीतिक दलहरूलाई पनि साथमा लिएर जानुपर्ने बताए। उनले अहिलेको लडाईँ प्रतिनिधित्व, पहिचान र पहुँचको लडाईँ भएको उल्लेख गर्दै संविधान संशोधनमा यो कुरालाई पनि विचार गर्नुपर्नेमा जोड दिएका थिए। उनले प्रतिनिधि सभामा सबैलाई समेट्ने र राजनीतिक दलको बहुमत पनि आउने गरी संविधान संशोधन गर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य भीम पराजुलीले नेपाललाई हिन्दू राज्य बनाउन माग गरेका छन्। काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा आइतबार लिखित धारणा राख्दै उनले मुलुकलाई हिन्दू राज्य बनाउन काङ्ग्रेसले नेतृत्व गर्नुपर्ने धारणा राखेका हुन्। परम्परागत धर्म संस्कृति संरक्षण र सम्वर्धनमा ठोस कदम नचालेमा देश अगाडि बढ्न नसक्ने भन्दै पराजुलीले भने करिब 94% ओमकार परिवार रहेको नेपाललाई परापूर्वकालदेखि चलिआएको वैदिक सनातन हिन्दू राष्ट्र घोषणा गर्न जोरदार माग गर्दछु र यसको नेतृत्व नेपाली काङ्ग्रेसले गरोस्। सङ्घीयता खर्चिलो प्रणालीको रूपमा विकसित हुँदै गएको र यसबाट सिर्जित निराशाले 62-63को जनआन्दोलनबाट प्राप्त उपलब्धिहरू समानुपातिकमा समावेशिताहरू समेत घुम्ने खतरा भएको उनले बताएका थिए। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग नेपाल भ्रमणमा आएका भारतीय विदेश सचिव विक्रम मिश्रीले भेटवार्ता गरेका छन्। सभापति देउवाको निवास बुढानीलकण्ठमा भएको भेटमा उनीहरूबीच द्विपक्षीय आपसी हितका विषयमा छलफल भएको थियो। सभापति देउवाको सचिवालयले जनाएको छ। भेटमा नेपाल भारत सम्बन्ध र पारस्परिक हितकारी सहयोगलाई अगाडि बढाउने तथा थप सुदृढीकरण गर्ने विषयमा छलफल भएको थियो। भारतीय सचिव मिश्री परराष्ट्र मन्त्रालयका सचिव सेवा लम्सालको मैत्रीपूर्ण निमन्त्रणमा नेपालमा 2 दिन औपचारिक भ्रमणका लागि काठमाडौँ आएका थिए। यो भ्रमण दुई छिमेकी देशको नियमित भ्रमण आदान प्रदानको निरन्तरता भएको बताइएको छ। सचिव मिश्रले भ्रमणको दुई देशबीचको नियमित उच्चस्तरीय आदान प्रदानको परम्परालाई निरन्तरता दिनुका साथै छिमेकी पहिलो नीति अन्तर्गत भारत र नेपालसँगको सम्बन्धलाई दिएको प्राथमिकतालाई प्रतिबिम्बित गरेको जनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निमन्त्रणा दिएका छन्। आइतबार दिउँसो शिष्टाचार भेटका क्रममा भारतीय विदेश मन्त्रालयका सचिवसँग प्रधानमन्त्री ओलीले समकक्षी मोदीलाई नेपाल भ्रमणको निमन्त्रणा दिएका हुन्। भारतीय विदेश सचिवको भेटमा द्विपक्षीय र मित्रवत सम्बन्धलाई अझै मजबुत बनाउने बारेमा छलफल भएको छ। भेटमा परराष्ट्र मन्त्रालयका सचिव सेवा लम्साल समेत सहभागी रहेका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य क्षेत्र सुधार गर्ने भन्दै प्राथमिकताका तथा कार्ययोजना सार्वजनिक गरेका छन्। यही साउनदेखि कार्यान्वयन सुरु भएको 16औं आवधिक योजना र दिगो विकास लक्ष्य SDG का लक्ष्य हासिल गर्ने गरी आफूले स्वास्थ्य तथा जनसङ्ख्या क्षेत्रको दीर्घकालीन योजना ल्याएको पौडेलले दावी गरे। आइतबार सिंहदरबारस्थित स्वास्थ्य मन्त्रालयमा पत्रकार सम्मेलनको आयोजना गरी मन्त्री पौडेलले नयाँ कार्ययोजना घोषणा गरेका हुन्। मन्त्री पौडेलले ल्याएका कार्ययोजनामा अधिकांश पुरानो अधुरा योजना कार्यक्रम र घोषणा समेटिएका छन्। स्नायु रोग उपचार केन्द्र स्थापना जस्ता केही योजना र स्वास्थ्य बीमा कार्यक्रममा रकम दायरा 1 लाखबाट 5 लाख रुपियाँ पुर्याउने सुविधा विस्तारका कार्यक्रम उनले कार्ययोजनामा राखेका छन्। साथै प्रदेशमा मानव अङ्ग प्रत्यारोपण केन्द्र स्थापना, औषधिको मूल्य समायोजन र औषधि व्यवस्था विभागमा क्षमता शुद्धिकरण, प्रदेश तथा सङ्घ अन्तर्गतका अस्पतालमा जलन उपचार निशुल्क व्यवस्था, वर्षको एकपटक खेलाडीको निशुल्क स्वास्थ्य परीक्षण गर्ने लगायत योजना पौडेलले सार्वजनिक गरेको कार्ययोजनामा समेटिएको छ। प्रदीप पौडेलका यी योजना तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। सांसदहरूले देश विकासको बाधक मानिएको भ्रष्टाचार निर्मूल पार्न यस सम्बन्धी कसरमा संलग्नलाई हदैसम्मको सजायको व्यवस्था गर्न अत्यावश्यक भएकोमा जोड दिएका छन्। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गराएका सांसदहरूले भ्रष्टाचारजन्य कसुरको कारवाहीमा 5 वर्ष हदम्याद राख्न नहुने धारणा राखे। सांसद नारायण शर्माले भ्रष्टाचार अनियमिततामा संलग्न व्यक्तिलाई अनुसन्धान गरी कारवाही गर्न कुनै हदम्याद राख्न नहुनेमा जोड दिएका छन्। जहिले भ्रष्टाचार तथा अनियमितता भएको थाहा हुन्छ त्यही बेला पनि कारवाही गर्ने बाटो खुला राख्नुपर्छ। उनले भनिन्, भ्रष्टाचारलाई कारवाही गर्ने हदम्याद राख्नु हुँदैन। सांसद अर्जुन सिंह केसीले 5 वर्षपछि भ्रष्टाचारको मुद्दा नचल्ने प्रावधान हटाइनुपर्ने बताएका छन्। उनले नीतिगत निर्णयका आधारमा गर्ने भ्रष्टाचारलाई निर्मूल गर्ने विधेयकमा यस सम्बन्धी निर्णयको स्पष्ट व्याख्या हुनुपर्नेमा जोड समेत दिएका छन्। तारागाउँ विकास समितिको जग्गा प्रकरणमा छानबिन गर्न सांसदहरूले माग गरेका छन्। सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा उनीहरूले नेपालको पर्यटन उद्योगको विकास गर्ने उद्देश्यले स्थापित तारागाउँ विकास समितिको जग्गा प्रकरणमा निकै अघिदेखि नै अनियमितता भएको हुन सक्ने भन्दै छानबिन गर्नुपर्ने माग गरेका हुन्। तारागाउँ रिजेन्सी होटल लिमिटेडमा सरकारी समितिको तारागाउँ विकास समितिले लगानी गरे पनि प्रतिफल आउन नसकेको उनीहरूको भनाइ छ। बैठकमा समिति सदस्य पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले होटल हायतले तारागाउँ विकास समितिको जग्गालाई एकलौटी बनाउन खोजेको र राज्यको सेयर 22%बाट 9%मा झारेको समेत बताएका थिए। पानीमा किरा भेटिएपछि अनामनगरमा रहेको किम्ची रेस्टुरेन्टलाई काठमाडौँ महानगरपालिकाले 2 लाख रुपियाँ जरिवाना गराएको छ। महानगरपालिकाकै कार्यक्रममा सिल गरेको पानीभित्र किरा फेला परेको हो। शुक्रबार बिहान 9 बजे स्थानीय विवाद निरूपणका विषयमा अन्तर्क्रियात्मक कार्यक्रम राखिएको थियो। कार्यक्रममा महानगरको अनुगमन समिति संयोजक समेत रहेकी उपमेयर सुनिता डङ्गोल उपस्थित रहेकी थिइन्। कार्यक्रमको बीचमा वडा नम्बर 11 की वडा सदस्य यसोमती परियारले सिल गरेको प्रशोधित पानीको बोतल गिलासमा खनाएर पिउन थाल्दा किरा सलबलाएको देखिन्। उनले सो बोतल उपमेयर डङ्गोललाई देखाइन्। डङ्गोल दूषित पानी बिक्री गर्नेलाई तत्काल कारवाही गर्ने निर्देशन दिएर त्यहाँबाट हिँडेकी थिइन्। त्यसपछि किम्चीलाई 2 लाख रुपियाँ जरिवाना गराइएको महानगरले जनाएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले संविधान पुनरावलोकन आयोग गठन गरी राय, सुझाव र सिफारिसका आधारमा मात्रै संविधान संशोधन गर्नुपर्ने राजनीतिक प्रस्ताव पार्टीको बैठकमा पेश गरेका छन्। उनले समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न संविधान संशोधन गरी परिमार्जन गर्नका लागि संविधान विज्ञहरू सम्मिलित संविधान पुनरावलोकन आयोग गठनको प्रस्ताव गरेका हुन्। त्यसरी संविधान संशोधन गर्दा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको पुनर्निर्धारण गर्नुपर्ने उनको माग छ। अध्यक्ष यादवले प्रतिनिधि सभालाई जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गरी प्रतिनिधित्व हुने व्यवस्था गर्नुपर्ने, राष्ट्रिय सभामा समेत जनसङ्ख्याको अनुपातमा सबै समुदायको प्रतिनिधित्व हुने गरी व्यवस्था गर्नुपर्ने प्रस्ताव अघि सारेका छन्। नेपाल प्रहरीले शनिबार जुवाखालबाट पक्राउ गरेका मध्ये एकजना कोशी प्रदेशसभा सदस्य रहेको खुलेको छ। प्रहरीले जुवाखालबाट 11 जनालाई पक्राउ गरेको थियो। तीमध्ये कोशी प्रदेशसभा सदस्य बुद्धि कुमार राजभण्डारी एक हुन्। उनी सोलुखुम्बु क्षेत्र नम्बर 1 खबाट प्रदेशसभा सदस्यमा निर्वाचित भएका थिए। नेकपा एमालेका नेता उनी कोशी प्रदेशका पूर्व मन्त्री समेत हुन्। उनीसँगै पक्राउ पर्नेमा हास्य टेलिश्रृङ्खला सकुगोनीका कलाकार पुरुषोत्तम आचार्य समेत रहेका छन्। सकुगोनीमा आचार्य प्रहरी इन्सपेक्टरको भूमिकामा देखिँदै आएका छन्। उनी नेपाल प्रहरी पूर्व इन्सपेक्टर भएको स्रोतले जानकारी गराएको छ। काठमाडौँ महानगरपालिका 8 गौरीघाटबाट उनीहरूलाई पक्राउ गरिएको हो। प्रहरीका अनुसार काभ्रेको बनेपा नगरपालिका 12 को 41 वर्षीय राजु महतोको गौरीघाट स्थित कोठामा उनीहरू जुवातास खेलिरहेका थिए। महतोलाई पनि प्रहरीले पक्राउ गरेको छ। हरितालिका तीज पर्वको अवसरमा 11 मौलिक गीतलाई एकैपटक सार्वजनिक गरिएको छ। आइतबार राष्ट्रिय नाचघर जमलमा आयोजित कार्यक्रममा सर्जकको उपस्थितिमा सामूहिक विमोचन गरिएको हो। लोक सञ्चारकर्मी नेपालले आयोजना गरेको कार्यक्रममा बोल्दै सांस्कृतिक संस्थानका महाप्रबन्धक किरण बाबु पुनले मौलिकताले भरिपूर्ण गीत सामूहिक रूपमा विमोचन गर्न पाउँदा खुसी लागेको बताए। सांस्कृतिक पर्व तीज भन्ने बित्तिकै नारी जोडिने भएकाले नारीको भाव गीतमा अटाउनु पर्ने धारणा उनले राखे। यस सस्तो लोकप्रियतातर्फ नलाग्न कलाकारलाई उनको आग्रह थियो। तीजलाई नयाँ पुस्तासम्म पुर्याउन संस्थानले कार्य गरिरहेको उनले दावी समेत गरे। सङ्गीत सेन्सर गर्नुपर्ने धारणा राख्दै यस्तो व्यवस्था गरिए नियमन निकायको रूपमा संस्थानले कार्य गर्ने बताए। यसका लागि हामीले सरकार समक्ष पत्र पनि पठाइसकेका छौँ, उनले भने। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभरि 40 करोड जना मानिसले कोभिड-19 का कारण लामो समयसम्म स्वास्थ्य समस्या भोगिरहेको पाइएको छ। स्वास्थ्य सेवा र काममा फर्किन नसक्ने बिरामीका कारण हरेक वर्ष 10 खर्ब रुपियाँ बराबरको रकम नोक्सानी भइरहेको पनि देखिएको नेचर मेडिसिन जर्नलको रिपोर्टलाई उद्धृत गर्दै चिनिया सञ्चार संस्था सिन्हुवाले जनाएको छ। यस्तै विश्वव्यापी रूपमा लगभग 6% वयस्कलाई लामो समयसम्म कोभिड-19 भइरहेको पनि खबरमा उल्लेख छ। धेरै मानिस पूर्ण रूपमा निको नभएका र यसको उपचार सबैभन्दा ठूलो चुनौतीहरूमध्ये एक रहेको देखिएको छ। कोभिड सङ्क्रमणपछि केही हप्ता, महिना वा वर्षसम्म पनि लगातार स्वास्थ्य समस्याहरू देखिरहेका छन्। कोभिड-19 लामो समयसम्म रहेमा मुटु, स्नायु प्रणाली, प्रतिरक्षा प्रणाली, प्रजनन प्रणाली र पाचन प्रणालीसहित लगभग हरेक अङ्ग र प्रणालीमा असर गर्छ। अब खेल समाचार। पेरिस ओलम्पिक अन्तर्गत महिला म्याराथनमा नेपालकै सन्तोषी श्रेष्ठले 79औं स्थानमा रहँदै दौड पुरा गरेकी छिन्। प्रतिस्पर्धामा सन्तोषीले निर्धारित दूरी 2 घण्टा 55 मिनट 06 सेकेन्डमा पुरा गरिन्। उनी युनिभर्सालिटी कोटाबाट पेरिस ओलम्पिकमा छनौट भएकी थिइन्। महिला म्याराथनमा नेदरल्यान्ड्सकी सिफान हसनले 2 घण्टा 22 मिनट 55 सेकेन्डमा दूरी पार गर्दै स्वर्ण पदक जितिन्। यस्तै इथियोपियाकी टिग्स्ट अशोकले रजत र केन्याकी हेलेन ओबिरले काँस्य पदक जितिन्। पेरिस ओलम्पिकमा नेपालबाट सहभागी 7 मध्ये 6 जना खेलाडी ओलम्पिकमा सहभागी भएर स्वदेश फर्किसकेका छन्। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।